हेलो साथीहरू, गुड मर्निङ। आज पनि म हजुरको सामने न्यू डे न्यू ब्लग लिएर आइसकेको छु। यो भिडियो चाहिँ मेरो मग्नीको थियो। हजुरहरूलाई के कस्तो लाग्छ अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। स्टे ट्युन साथीहरू।
अनि अबको अहिलेको व्यापारिक हिसाब किताबले भन्दा सानोको मूल्य सानै हुन्छ। तपाईँहरू हाम्रा सुन चाँदी जस्तो चेली माग्न आउनुहुन्छ, मलाइमा कसाकसी गर्नुहुन्छ।
होइन, म विचार गर्दैछु कि यता कुटुम्बहरू छोरी चेलीहरू पाल्छ होला, कन्जुसै रहेछ नि त, त्यस्तो त पाल्छ।
अनि हाम्रो कुटुम्ब अब हामी त राई लिम्बू पऱ्यौँ, यसो रक्सी जाँड खान सक्नुहुन्छ कि सक्नुहुन्न? पचाउनुहुन्छ कि पचाउनुहुन्न?
बाबा, त्यसमा चाहिँ हामी त्यति पचाउने जस्तो छौँ हो बाबा। हजुर, त्यसमा चाहिँ बाबा हामी अलिक पचाउन सकिँदैन होला भन्ने कुरो बाबा आयो त।
त्यहाँ चाहिँ अलिक गल्ती भएर गयो। अनि यसो जुवा तास कतिको आँटाले खेल्न सक्नुहुन्छ? हामीलाई त आँटिलो चाहिँ चाहियो।
के बोले भाइ? के बोले? के बोले?
आँटिलो चाहिँ चाहियो।
मैले त त्यसो त आजसम्म जन्मेदेखि भनेको यो जाँड चाहिँ मुखमा पनि लागेको छैन।
त्यसो भए कुरो मिलेन।
लागेको पनि। त्यसो भए त पाहुनाले त जहर पो लाग्छ कि।
अब कसो गर्नुहुन्छ त?
त्यतापट्टि चाहिँ अब त्यो जाँड रक्सी यता हबीजाबी त्यतापट्टिको चाहिँ भएन हजुर।
आउनुहोस् आउनुहोस्, भित्रै आउनुहोस्।
छोरा हो।
यो
अनि तपाईँपट्टिको तपाईँ चाहिँ को पर्नुभयो?
म चाहिँ इनामपुङ हो, चितपुङखा। हामी चाहिँ केटाको बाउसँग चाहिँ सालो भेना हो, मेरो चाहिँ सालो हो।
अनि भनेपछि उहाँको मावलीपट्टि त गइयो, अब उहाँको आमापट्टिको मावली, बुढो मावली, कुखुरा मावली, बाउपट्टिको बुढो मावली, कुखुरा मावली, के के पर्नुहुन्छ? के के थरी?
उ त्यो गिलास यता न। होइन, हुन्छ, पक्की नै गयो।
आउनुभयो क्या म चाहिँ।
अब तपाईँहरू आउनुभएको, तपाईँहरूले चिन्ने काम हो त्यो त, हामीले त कहाँ चिनाउनु?
यता ठुली छोरी, म त त्यहाँनिर दुई कन्ने भएर लुकेको।
हामी त एक कन्यादेखि दुई कन्या छोरी नै छोरी छौँ यहाँनिर हामी त अब।
नौटङ्की नै हो यो, नौटङ्की नै हो।
जाने हो, भेना चढेर जाने हो।
अगाडि बढाउँ त।
त्यसरी त हुँदैन।
होइन, जो भए पनि हुने रहेछ र चिन्नु त हुन रहेछ, अब के गर्नु?
चिन्नु भएको रहेनछ, छोरी मात्रै माग्नु आएको अरे, पारूलाई बोलाएर ल्यायो।
अब त्यसरी गरिन्छ नत्र हुन्छ, तपाईँहरू छोरी नै नचिनी
पारूलाई सोधिहेर राजी छ कि?
छोरी तपाईँहरूको छोरालाई पनि ल्याउन लाउनु।
दुईटामा कुन हो त्यो भरि कन्फ्युज भयो म त।
नाम त थाहा होला, नाम भन्दा भयो।
भनेर कुरा कल्पना राईको लागि चाहिँ हामी यसो
ल, कल्पना राई उपस्थित हुनु।
कल्पना राई उपस्थित हुनु पर्यो। यहाँ कता छ? को हो? अलिक उता, अलिक अगाडि गएर।
माग्दा जान्छस्?
ल, बेलुकी।
हाँस्दै।
बेलको दानाले फेरि बेलको दानाले माग्ने अरे।
तिमी हाँस्यौ? निचा निचा हाँस्यौ यहाँ। यत्रोमै पो त कान्छी।
माग्दा पाइँदो रहेछ नि अब।
अनि हाम्रो कान्छी त यत्रोमै बिकेछ हौ।
तेरो त मूल्यै भएन त।
यत्रोमै।
तेरो सुनसरीको छोरी गोबरसरीमा कसरी दिनु हौ?
ठिक भन्नुभएछ सर, गजब कुरा गर्नुभएछ।
चान्स पायो कि नेपालीले गर्छ।
अर्काले बढाइछ।
होइन, बाबा, हामीले पनि ठुलै नै खोजेको थियौँ कि
माग्दा पाइँदो रहेछ नि।
ब्यागमा आँटेन पो होला।
गायकी।
अब यो के गर्ने? अब यो सुनसरीको छोरी गोबरसरीमा दिनु।
के छ, दुई चार शब्द यसो मन्तव्य राखिदेऊ न त।
जाओस् न यता।
म भन्छु नि कस्तो हुन्छ।
यसो अलिअलि जाओस् न।
पहिला चिन्तामा त्यहाँबाट सुरु गरौँ न।
अनि अहिले मागेर लानुहुन्छ, सस्तो सस्तै पाइयो भनेर भोलि पर्सि हेला होचो गर्नुहुन्छ कि?
त्यो त हुँदैन बाबा, त्यस्तो त त्यो बाटोमा चाहिँ छैन बाबा, त्यसरी हुँदैन।
अब यो गिठा भ्यागुर खानेको छोरी, यो यसो अबुझको छोरी भनेर बा हेला होचो गर्नुहुन्छ। त्यसो गर्नुहुन्छ भने तपाईँहरू अलिक धनीमनी खोजेर जान सक्नुहुन्छ। अब चेली माग्न त आउनुभयो, अब अहिले राम्ररी मागेर पछि हेला होचो हुन पनि सक्छ।
पानी खुल्ला छ कि गइहाल्छ। यता चाहिँ म पनि छु है, दुई कन्या। आइफोनमा म पनि छु है।
वाह वाह विजयदी, कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन।
पहिले त आकाशको तारा झारिदिन्छु भन्छन् अरे, लगेपछि बङ्गारा झारिदिन्छन् अरे।
करेक्ट। बाउरे, यो महिला गजब टन्च कुरा गरेछ के।
अहिले नै कुरा गरेको है।
त्यो त हो न, सुरुमै क्लियर हुनु पर्यो नि त।
खुवाउँदैन। अहिले म सिधै भन्छु, पहिले यो ती तिनजना दिदीहरू थियो, पकाएर खुवाएन पनि। अहिले त झन् साह्रो अर्काले दिएको थापेर खाने उसको बानी पर्यो। पकाएर कसैलाई पनि खुवाउँदैन। पाहुना आयो पकाएर दिन्छ बुहारीले भनेर चाहिँ सोच्नु नसोच्नु होला। सम्धीहरूले पनि सम्धिनीहरूले पनि पकाएर यसले खुवाउँदैन।
अब हाम्रो पनि
9 बजीसम्म सुत्छ। 10 बजीसम्म म सिधै भन्छु, यसलाई उठाउँदा नि
घरमा चाहिँ सिस्नो चाहिँ मजाले रोप्नु होला।
पहिलेदेखि नै म नगरेकै पनि म सिधै भन्छु, गर्दैन पनि। अब राजी हुनुहुन्छ भने ठिकै छ, राजी हुनुहुन्न भने चाहिँ
अब मान्छेको जिन्दगी जोडी बाँधिनु भनेको परन्तु
भविष्यसम्म त अब के अरे त्यो अहिले बिहे गरेर भोलि पर्सि चाहिँ छुट्नु भएन, सधैँभरि आफ्नो घर गएर खानुपर्ने हुन्छ।
अब तपाईँहरूले सिकाइ सधाइ गरेर हाम्रो छोरीचेली अब कुटुम्बहरूले राख्नु सक्नुहुन्छ भनेर तपाईँहरू मिल्नुभयो भने हामी यो बाबु जिम्मा लिन्छौँ, नभए लिन पनि सक्दैनौँ। केही जानेको छैन, परपाहुना आउँदा कसरी गर्नुपर्ने हो, घरको
यसले एउटा पाहुना पनि फर्साउँदैन, कसैलाई पनि के अरे अहिलेसम्म गरेको छैन पनि।
जान्दैन। माइती मावली जाँदा कसो गर्नुपर्ने हो त्यो पनि जान्दैन। मैले भनिहालेँ, ओल्लो काख र पल्लो काख सिकान्छु आउँदै त्यो आमा बाउको काखमा खेलेर हुर्केको, केही जान्दैन यसले।
हामीले उसको दिदीहरूले सानैदेखि गर्यो, खुवायो, पकायो, खुवाउँछ। अहिले पनि उनीहरू आउँछ, आफै पकाएर खुवाउँछ। तर यसले आएर पकाएर खुवाउँछ भनेर आश छैन, गर्दैन पनि, पकाएर खुवाउँदैन पनि।
अनि हामी बाइचान्स अब तपाईँले त्यसो भन्नुभयो दिइहाल्यौँ भनेको कुरा है, दिएको छौँ है, दिइहाल्यौँ भने भोलि पर्सि उहाँ जाला, आफ्नो शिर स्वभाव नजान्ला, झै झगडा पर्ला, के होला, उहाँ घर खान नसक्ला। त्यतिखेर चाहिँ के गर्नुहुन्छ? दोरीले बाँधेर राख्नुहुन्छ कि साङ्लोले बाँधेर राख्नुहुन्छ कि केले बाँधेर राख्नुहुन्छ?
बाबा त्यो त्यसरी सबै मायाले, सधैँभरि मायाले बाँध्नुपर्छ।
मायाले संसार थाम्दैन।
मायाले बाँधेर राख्नु
लु हवस् त, बारम्बार तपाईँहरू माया प्रीतिले बाँधेर राख्नु सक्नुहुन्छ भने चाहिँ हामी बाँधिन सक्छौँ कि?
नदेखेछु।
त्यो पनि दिइहालेको छुइनँ है अहिले। सक्छौँ कि भन्ने अलिकति 5% दया पलायो। पक्का सक्नुहुन्छ त भाइ?
अब सक्छु भनेरै आँट गरेर आएको हो, अब सक्छु।
बाघकै छोरो हो।
बाघको छोरो त खान्छ नि लगेर।
राम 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 राम, के बोलेर मरेको यो?
बाघै हुने भयो।
होइन भने यता पनि बाघको नभए त हो।
ताली पुगेन है, ताली पुगेन।
ल कल्पना, अब तिमीहरूको कुटुम्बसम्म भएको हो भने अब भविष्यसम्म सम्झेर यति भएपछि तिमीहरूले मिलेर गरी खानुपर्छ, सक्नुपर्छ। हामी मरेर गए पनि सात पुस्तासम्म पनि नात पनात सबै मिलेर बस्नु खानु सक्नुपर्छ, सबैको इज्जत थामी खान सक्नुपर्छ।
दुवै पक्षले, यता छोरी पक्षले पनि कुटुम्ब पक्षले पनि त्यतिसम्म तिमीहरूको सोच विचार पुऱ्याउनु सक्छौ र गरी खानु सक्छौ र तिमीहरूको आँट छ भने यो समा जिम्मा लिऊ।
उठाउ
छेनबी अडुन न छेनबी
खोइ
अक्टा छेनबी नै
दुईटामा राख्नु।
उहिले त 5 मोहर त चाहिन्थ्यो, अहिले त सुक्यो भनेर अब सुक्नु त सुक्यो, अब वाबुक त सुकेर बेला बोक भएछ।
क्यामेरामा आँटेन अनि अहिले यहाँ भन्दै
हाम्रो कुटुम्बको त सिङ पनि त रहेछ त हौ। जोड हाडे हो कि सिङ्गल पिठको हो?
Are you comedy me?
छोड्दैन।
कुटुम्बहरू चेलीहरू राजी हो भने यो हामी लिन्छौँ, नभए लिन सक्दैनौँ। भोलि पर्सि दुईटा बेलको दानामा साथी खायो मलाई बाउ माइती आमाहरूले भनेर बा छोरी चेलीले पनि गुनासो पो गर्ने हो कि? कुटुम्बले पनि त्यत्रो दुईवटा भैलाभन्दा ठुल्ठुलो वाबुक राखेर ल्याएको महँगो पर्यो भनेर बा कुटुम्बहरूले पनि भन्नुहुने हो कि? त्यो चाहिँ पछि भन्ने कुरा चाहिँ बरु पहिलेको तितो पछिको मिठो होस् भन्छ, बरु अहिले नै भनिदिइराख्नुहोस् है।
पहिलाको तितो पछिको मिठो होस्।
हजुर।
अब यो केमा आयो त कुरो? केटी राजी कि बिराजीमा आयो?
ल त्यसो भए सबैजना राजी हुनुभयो। त्यसो भए लु यो कान्छी अब
राजी कि बिराजी सोधिएन त।
के हो, राजी खुसी हो? त्यसो भए लु हामी समाउँदैनौँ। यो बाउ माइतीले बेलको दानासँग साथी खायो भनेर दुःख मान्छौँ, उठाएर हामीलाई दिन्छौ भने हामी लिन्छौँ। यसो अब सुप्तुलुङतिर यसो दया हुलुङतिर यसो हामी माग्न आउँदैछ है भनेर दिउँ है भनेर देखाइदिन्छु। अब केही मन दुःख छ भने चाहिँ उहाँहरूले फिर्ता लान सक्नुहुन्छ।
निचा समातेर डेट लाग्यो दुइटै।
ल त हजुर दिउँ है, कुनै मन दुःख छ भने त पहिला भन्नुहोस् है। है यहाँ यसो पञ्च साथीभाइहरूले पनि भोलि पर्सि अप्ठ्यारो केही नहोस्। ल लिएँ त हजुर। त्यसो भए
हुन्छ।
मेरो सानो कलकलाउँदा मुना बेलको दानासँगै।
छुट्टानुम कि लेन्टानुम छ भने बेछु एकछिनमा बेछु ल्याउनु पर्ने।
माटुकमा अप्टाट अलिक ठुलो
अफिला
अनि मावलीको के गर्नु?
मावलीको फिला चाहिन्छ कि करङ चाहिन्छ कि यो सबै निदो
त्यो सबै भनेर भनेको
नानाची चाहिँ दुईवटा टोकेली।
के थाहा छैन हामीलाई।
नानाचीलाई त हुन्छ, जेठी सासू त हामी त
अचिलो
करङको मात्रै मन पराउँछ।
नानाचीलाई केही मनै पर्दैन, त्यही भएर नबोली बसेको।
सङ्क्रान्ति लिएर आएको भनेर त भएन।
नानाचीलाई केही मन पर्दैन, त्यही भएर चुप लागेर पछाडि बसेको।
दुईजना जेठी सासू।